खै किन हो पारखी भन्ने, म कवि होइन, यो यस्तै मञ्च कवितासँग सम्बन्धित छ है यो लघुकथा। पारखी भन्ने शीर्षकमा छ। म कवि होइन, तर मलाई कविता मन पर्थ्यो। त्यसैले थाहा पाएसम्म कविता वाचन कार्यक्रमहरूमा जाने गर्दथेँ। त्यसो त कविता कर्म मेरो नभए पनि म कविता बेच्ने दोकाने थिएँ, अर्थात् मेरो किताब दोकान थियो। त्यसैले पनि होला मलाई साहित्यिक वृत्तमा प्रायः सबैले चिन्थे। एकपल्ट एकजना कवि भाइले फोनै गरेर कविता सुन्न बोलाए। भनेका थिए, दाइ तपाईँ त कविताको पारखी, आउनुहोस् है, आज मेरो एकल कविता वाचन छ। र यति बेला म कार्यक्रममा थिएँ, यसै गरी र यति बेला म कार्यक्रममा थिएँ। कवि भाइ एक एक गर्दै कविता वाचन गरिरहेका थिए। उनी बीचबीचमा भूमिका पनि बाँधिरहन्थे। यति धेरै मान्यजनका माझमा म कविता पाठ गरिरहेको छु, खुसी छु र डर पनि लागिरहेको छ। फेरि बीचमा भूमिका बोल्थे, यहाँ देखिरहेको छु राजेश दाईलाई, शेखर सरलाई, सुदीप सरलाई। उनी बीचबीचमा कार्यक्रममा उपस्थित दाजु, सर आदि गण्यमान्यको नाम लिइरहेका थिए। म उनको बोलीचालीको दाई वा दाजु थिएँ। मलाई फोन गरेरै बोलाएका थिए, तर मेरो नाम लिइरहेका थिएनन्। पहिले त बिस्तारै ताली पड्काइरहेथे, पछि पड्काउन छोडे। कवितै पछि उनी केही न केही भूमिका बोल्थे। उपस्थित व्यक्तिहरूलाई नाम लिँदै गरिमामय उपस्थिति, धन्य छु आदि भन्दै जान्थे। अह, मेरो नाम तै पनि लिइरहेका थिएनन्। मेरो अनुहार आफै मैले नदेखे पनि तमतमाइलो हुँदै थियो। म महसुस गरिरहेको थिएँ। 7-8 कविता सुनेपछि मेरो मुखबाट फुसफुस निक्लियो, क्या झुर कविता, अलिक जोडले नै बोलिएछ कि। साथै उपस्थित राजेश दाई नामक व्यक्तिले घुरेर मलाई हेरे। मेरो दायाँतिर राजेश दाई र बायाँतिर शेखर सर दुवैको नाम कवि भाइको मुखारबिन्दबाट निस्किसकेको थियो। अचानक दशौं कवितातिर पुग्दा कवि भाइले भने, कतिलाई नाम लिन छुटाएँ, मलाई माफी दिनुहोला। म देखिरहेको छु राजेश दाई र शेखर सरको बिचमा नरेश दाईलाई, मलाई नरेश दाईलाई। उहाँ कविताको एकदमै पारखी हुनुहुन्छ, असल पाठक हुनुहुन्छ, असल श्रोता हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ। उनी के के बोलिरहेका थिए म ढक्क भएर फुल्दै आनन्दित भइरहेको थिएँ। त्यसपछि जो कविता वाचन गरे मैले बीचबीचमा नै ताली पिट्न थालेँ। कविता सकिएर कवि भाइले अन्त्यमा धन्यवाद भन्दा कुर्सी नै बोकुला झैँ गरी उफ्रिएर मैले भने, वाह क्या कविता, उत्कृष्ट कविता, यस्तो पो हुन्छ कविता।